देख्न सक्छौँ कृष्णबहादुर बस्नेतजीले अर्ग्यानिक खेतीदेखि लिएर लोकल कुखुरा, बाख्रा, गाई सम्पूर्ण पाल्नुभएको छ। उहाँको सम्पूर्ण परिवारहरू यसैमा हुनुहुन्छ। उहाँहरूले घट्ट पनि सञ्चालन गर्नुभएको छ। विगत 31 वर्षदेखि उहाँहरू यो पेसामा आबद्ध हुनुहुन्छ। ल, अर्ग्यानिक लोकल प्योर लोकल चाहिँ यो खसीहरू यहाँनिर छ, हामी देख्न सक्छौँ। उहाँहरूको कुखुराहरू यसरी चाहिँ राखिराख्नु भएको छ। भित्र घट्ट छ। यहीँको दानाहरू उहाँले युज गर्नुहुन्छ। हाँसहरू पनि राख्नुभएको रहेछ। उहाँले साह्रै मेहनत गर्नुभएको छ। यी हाँसहरू पनि यति मात्रामा छ। तपाईँले त गाई, बाख्रा, कुखुरा, हाँस सबै रहेछ, अर्ग्यानिक तरकारी पनि रहेछ। के छ यसको मार्केट कस्तो छ? यहाँबाट कसरी बेच्नुहुन्छ यिनलाई?
यो राम्रै छ हजुरको चाहिँ। अब लोकल कुखुराहरू पनि अब यहाँ 800 रुपियाँ किलो। हजुर, यहीँ आउँछन् हजुरको चाहिँ, यहीँ आएर लैजान्छन् हजुर।
यहीँबाट के बजार पुर्याउनुहुन्छ? कहाँको? यहाँको वीरेन्द्रनगर।
यो बजारदेखि यहाँनिर अब ठ्याक्कै यो वीरेन्द्रनगरदेखिबाट हजुरको यहीँ आउनुहुन्छ, अब ल्याइदिनु भन्नुहुन्छ, समस्या केही हुँदैन हजुर।
यहीँ आउनुहुन्छ मान्छेहरू? कस्तो छ बेच्नलाई समस्या त्यस्तो?
हाँस पनि 500 रुपियाँ किलो चाहिँ अब हजुर, यो जिउँदै 500 रुपियाँ किलो ठ्याक्क लिइरहनुहुन्छ, आइरहनुहुन्छ एकदम।
यहीँबाट जान्छ है?
हजुरको चाहिँ अब तरकारीहरू पनि एकदम यहाँ प्राप्त रहिरहन्छ। अब हजुरको चाहिँ तरकारीहरू पनि राम्रो अब उपलब्ध हुन्छ। आउनु अर्ग्यानिक चिज, कुनै औषधि प्रयोग नगरेका हजुर, अर्ग्यानिक हो हजुर।
ए, अर्ग्यानिक रूपमा युज गर्नुहुन्छ, रासायनिक मल र
हाम्रो गौँथको टङ्की पनि छ हेर्नुहोस्, टङ्कीबाट हजुर चाहिँ अब गर्छौँ।
ए गाई कति पाल्नु भएको छ नि?
गाई अहिले हाम्रो अब दुईवटा छन्, गाई छन्।
दुईवटा गाईहरू छ।
अब भैँसी थियो, भैँसी चाहिँ अहिले अब केही एक महिना जति भयो यो बेचेको, फेरि पुनः अब ल्याउने हो।
ए
अब किसानले आफ्नो खेतीलाई अब छोड्दैन, फेरि अब पाल्ने मन पालिहालिन्छ।
हजुर हजुर।
यो भैँसी अब अहिले कारण अलिकता समस्या अब परिवारको कमी भयो हुनाले अब कोही चारैतिर जानुभएको छ आफ्नो व्यवसाय, त्यस कारणले अब फेरि अब यो घाँसको अब प्रसाद अलिकति यो समयमा घाँस कम हुन्छ यहाँ। अब यो जहाँ पनि यो समयमा घाँस कम हुने समय हो। अब हजुरको अब घाँस कम पनि हुँदैन हजुर। खेतमा बारीमा हामीले अब 5-6 कट्ठा लगाएका छौँ पुरा घाँस हजुर।
घाँसहरू, बर्सिमहरू?
बर्सिम घाँसहरू भयो हजुरको, निपियर छ हजुर, जै घाँसहरू भयो हजुर, यो स्टाइलो भन्ने छ, स्टाइलो घाँसहरू।
हजुर।
अब हजुरको यो पनि अब सोडान घाँसहरू हामीले अरू छर्छौँ होइन, उन्नत जातको घाँसहरू।
ए, उन्नत जातको घाँसहरू हजुरले युज गरिराख्नु भएको छ।
अब कृषिसँग पनि अब हुन्छ कृषि हजुर, सहकारी अब
सहकार्य छ। के छ घाँसहरूमा केही अनुदानहरू नेपाल सरकारबाट तपाईँ केही छ कि नै त्यस्तो?
अहिले पनि आएको थियो एक एक किलो अब किसानहरूलाई प्राप्त भइरहेको थियो।
केबाट, ओडाबाट आयो कि कहाँदेखि?
नगरबाट नै वडाले वितरण गरिदिएको थियो।
नगरबाट है? हजुर।
नगरबाट हजुरको चाहिँ अब लेकबेसी हाम्रो नगरबाट अब एक एक किलो किसानहरूलाई वितरण गरेकै थियो।
नगरमा अथवा स्थानीय सरकारलाई तपाईँले केही भन्न चाहनुहुन्छ अहिले? यसरी दुःख गरिराख्नु भएको रहेछ विगत लामो समयदेखि।
अब लामोदेखि अब म यहाँको बासिन्दा 2039 सालदेखि नै अब यहाँ आए तापनि तर 2050 सालदेखि हाम्रो कृषि किसानतिर बढी चाहिँ फोकस भएको। किसान सबभन्दा पहिला यहाँ तरकारी खेती गर्ने भनेको मै पनि हो। यहाँ कसैले तरकारी खेती गर्दैन हुन्थेन। अब हजुरको स्कुल डाँडा ठ्यास हजुरको चाहिँ माथि यो स्कुल डाँडा हजुर एकदम यो म मेरो दूरीबाट माथि अब त्यही आधा किलोमिटर छ स्कुल डाँडा हजुरको चन्द्रज्योति माध्यमिक विद्यालय भन्ने हजुर।
5 किलोमिटर अगाडि। ए, यहाँ यताको भन्नुभयो होइन?
यहाँनिर सबभन्दा तरकारी खेतीहरू अब त्यहाँ उपलब्ध अहिले अब सबैको कराइसबारीमा अहिले राम्रो छ।
हजुर।
हाम्रो यो पानी पनि खानेपानी अहिले हजुर तेजपुर खानेपानीले व्यवस्थामा अहिले चाहिँ यो स्याक नेपालले अब जो गरिदिनु भएको त्यो सुविधा एकदम राम्रो अहिले। र हाम्रो यहाँको अग्रजहरू अब सदस्यहरू पनि हाम्रा अब एकदम समिति पनि राम्रो बलियो हुनुभयो। जो हाम्रो अब एम प्रसाद आचार्य हुनु, बलबहादुर खाँडकाजीहरू, अग्रजहरू अब सदस्यहरू सबै अब मिलेर खानेपानी पनि दुई एकदम महामार दिएन।
नै पानीको
अहिले हाम्रो किसानहरूको प्रत्येक घरमा अर्ग्यानिक तरकारी हजुरको चाहिँ एकदम स्पष्ट हजुरको कराइसैबारीमा हजुर 2 कट्ठा 3 कट्ठा सबैले लगाएका छन् प्रत्येक घरमा।
प्रत्येक घरमा घरधुरीमा चाहिँ। ल
कसैको घरमा हजुरको चाहिँ यहाँ जानुभयो भने खालि देख्नुहुने छैन।
हामी देख्न सक्छौँ यो हाँसहरूलाई खेल्नको लागि कति अर्ग्यानिक। हेर्नुहोस्, खोलाको पानी, घट्टबाट बगेर आएको पानीमा हाँसहरू पाल्नुपर्छ उहाँले। एक तिर दुई शिकार, कति आनन्द। यो किरा कमिला माछाहरू खान्छ हाँसहरूले। न विषादी युज गरेको छ न कुनै रसायन युज गरेको छ। ल हेर्नुहोस् त हजुरहरू, कस्तो राम्रो है व्यवस्थापन।
ल यो सानका बनेको छ होइन, तयार छ हजुरको जानु।